अब तत्कालमा बनाइराखेको अब मेन त किसानहरू जो दुधबाट भुक्तानीबाट समस्यामा छ र हामीले अब बिमा कम्पनीको हिसाबले पनि र कैयौँ कुराहरू अहिले कृषि मन्त्रालय कस्तो छ भने सायद देशैभरिमा एउटा महत्त्वपूर्ण मन्त्रालयको रूपमा कृषि मन्त्रालयमै पर्छ। मैले एउटा यो मन्त्रालयमा सम्हालेको मात्रै होइन कि मेरो पहिलेदेखि नै कस्तो देख्छु भने मूल्याङ्कन कस्तो हुन्छ भने सबैभन्दा प्राथमिकताको हिसाबले कृषिमा यदि हामी राम्रोसँग प्राथमिकता दिएर लान सकेनौँ भने आम किसानहरू, आम व्यवसायीहरू, कृषकहरू या उद्योग व्यवसायीहरू लगायतको जो हामी जीविकोपार्जन गर्छौँ त्यसैको बलमा हामी बाँचिरहेका छौँ। स्वास्थ्यको लागि पनि हाम्रो कृषि चाहिन्छ भन्ने सबैमा छ। र यो कुरो चाहिँ जहाँसम्म मैले अब अहिलेसम्मको सम्हाल्दाखेरि मन्त्रालय त 3 कार्यकाल भइसक्यो, तेस्रोचोटि सम्हाल्दैछु। तेस्रोचोटिको सम्हाल्दाखेरि आज हामी 2 गते भइसक्यो, शपथ खाएको 23 गते हो, फाल्गुन महिनाको 23 गते। 23 गते शपथ खाएको दिनमा पद बहाली गर्दाखेरि जहाँ कि तपाईँ सुर्खेतमा हेर्न सक्नुहुन्छ वीरेन्द्रनगर नगरपालिकाको भित्र त्यहाँ चाहिँ अलिकति जुन खालको मासुजन्य चिजहरू अलि जुन व्यवस्थित हुनुपर्ने त्यो भइ नसकेको अवस्था थियो र त्यो मैले क्याबिनेटबाट 4 किला तोकेर त्यो हिसाबले स्वस्थ मासु खान पाउनु पर्यो र व्यवस्थित हुनु पर्यो खालको हामीले जुन एउटा बहुआयामिक हिसाबले एउटा नयाँपनको हिसाबले सबैमा उत्साहित बनाउने गरी सहानुभूति दिने गरी त्यो खालको मैले क्याबिनेटबाट निर्णय गराएँ। अर्को कुरो चाहिँ जहाँसम्म लाग्छ त्यसपछि मैले अब बिमाको कुराहरू पनि धेरै सुने, भुक्तानीहरूको कुरा सुने। अहिलेसम्म अब किसानहरूले भुक्तानी पाउनुपर्ने जुन पाउनुपर्ने हिसाबले पाइ नसकेको अवस्था किन पाइरहेको छैन, यसको कम्तीमा प्रक्रियागत हामीले जोडबल गरेर कम्तीमा पाउनुपर्छ। त्यो हिसाबले गर्दाखेरि आजै अर्थमन्त्रीजीलाई हुन त 28 गतेको मन्त्री परिषदको दोस्रो बैठकमा पनि बसिसकेका हो र एजेन्डा त 28 गतेको मन्त्री परिषदको बैठकमा त बनेको थिएन। एजेन्डा त्यही पशु वधशाला र मासु जाँच ऐन लागू गर्ने सम्बन्धमा थियो त्यो विषय र थप विषय मैले राखेँ। अब इमर्जेन्सी अब मलाई लागेको कारणले अब इमर्जेन्सी त राख्न पाउँछ, अनि इमर्जेन्सी थप जब सबै एजेन्डा सकिसकेपछि मैले सम्माननीय प्रधानमन्त्रीजीलाई मैले सबैको सामने मैले राख्नै पर्ने बाध्यता भयो। किनकि मैले के भने कम्तीमा दुध किसानहरूले भुक्तानी पाउनुपर्छ र बिमा कम्पनीहरू अहिले बन्द हुने अवस्थामा पुगिसकेको छ, बिमा कम्पनीहरूलाई पनि पैसा केही न केही राहत दिनैपर्छ भनेर त्यो हिसाबले गर्दाखेरि 30 गते बेलुका बिमा कम्पनीको हकमा 48 करोड पास भइसकेको अवस्था छ। अब प्रक्रियामा अगाडि बढ्छ र सबै कम्पनीहरूलाई एउटा समन्वय गरेर अगाडि बढाउने कुरो छ। अहिले आज चाहिँ भर्खरै अस्ति विश्वासको मतको दिन पनि त्यो भयो र सँगसँगै हुन्थ्यो यो पनि, तर फेरि पनि त्यो एउटा विषय छुटेपछि फेरि म आज बिहानै हिजै अस्तिदेखि मैले कोर्डिनेसन गरिरहेको थिएँ अर्थमन्त्रीजीलाई, एक चरण बस्नु पर्यो मन्त्रीज्यू, किनकि अब यो महत्त्वपूर्ण मन्त्रालय हो, यसमा सहयोग गर्नुपर्छ तपाईँले। धेरै प्राथमिकतामा धेरै विषयहरू छ, धेरै एजेन्डाहरू हामीले राखेर जानुपर्छ र पाइ पाइमा हामीले हल गर्नुपर्छ। मन्त्री बनेपछि त मन्त्री के को लागि हुन्छ होइन, मन्त्री बनेपछि त आम किसानको लागि, आम जनताको लागि। त्यस कारणले गर्दाखेरि म त साँच्चीकै भन्यो भने मिडिया वाइजमा म प्रचार बाजेमा त म त्यति छैन, किनकि धेरै मिडियाले मलाई लौ न मन्त्रीज्यू शपथ खाएको दिनदेखि धेरै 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 धेरैले मलाई जे होस् मलाई याद गर्नुभएकोमा हाम्रो मिडियाकर्मीलाई म धन्यवाद दिन चाहन्छु। धेरै मिडियाले याद गर्नुभयो कि कम्तीमा आइदिनु पर्यो उसमा स्टुडियोमा। म चाहिँ के भने एउटै शब्दमा के भन्थेँ भने हाम्रा साथीहरूलाई, मिडिया साथीहरूलाई कि म जबसम्म जनताको अनुहारमा हँसिलो, जबसम्म केही काम नीतिगत रूपमा म जबसम्म गर्न सक्दिनँ तबसम्म अहिले म बोलेर मेरो अर्थ रहँदैन भन्ने त्यो हिसाबले अगाडि बढिरहेको अवस्था छ। र आज बेलुकासम्म अहिले 30 करोड हामीले मन्त्रालयबाट पठाइसके, अहिले भर्खरै 30 करोड भइसक्यो दुधको भुक्तानीको लागि।
दुधको लागि।
र अब हामी 30 करोडले मात्रै त समस्या हल हुँदैन, त्यसको प्रक्रिया हामीले कैयौँ अब डिडिसीमा स्टोकमा सामानहरू पनि छ र प्राइभेट सेक्टरले पनि भुक्तानी दिन बाँकी छ। प्राइभेट सेक्टरहरूलाई पनि हामी एकदम रफ्तारको साथ पत्रचार गरेर भए पनि अब यो हामी एउटा सुरुवात गर्यौँ।
हामी एउटा सरकारको तर्फबाट र प्राइभेट सेक्टरहरूलाई पनि बोलाएर अब भोलि पर्सिदेखि नै एउटा कडाइको साथ हामीले कम्तीमा किसानहरूलाई मार्कामा पार्नु भएन, भुक्तानी तुरुन्त गर्नु पर्यो। किनकि प्राइभेट सेक्टरतिर 4 अरब बाँकी छ र डिडिसीतिर दिनुपर्ने 2 अरब बाँकी छ, जहाँ कि डिडिसीमा सामानै अब स्टोकमा छ 1.25 अरब बराबरको। त्यो हामीले यदि वितरण गर्न सक्यौँ भने ठुलो राहत हुन्छ किसानहरूको लागि। त्यो अब मार्केटिङ गर्नको लागि कहाँ के हुन्छ त्यसको लागि हामी समन्वय छलफल त गरि नै रहेछौँ, तर अलिक फास्ट गतिमा हुनुपर्छ। हामी लिङ्ग्राइराख्ने, हामी एउटै कामलाई 10 चोटि लगाउने काम होइन कि हामी फास्ट गतिमा रिजल्ट खोज्न चाहेको हो र रिजल्ट देखाउन चाहेको हो। त्यो हिसाबले गर्दाखेरि प्राइभेट सेक्टरलाई हामी पत्रचार गर्छौँ। हाम्रो यो अब सुरु भएपछि प्राइभेट सेक्टर पनि बाध्य भएर दिनैपर्छ। त्यो भइसकेपछि हामी डिडिसीको प्रक्रिया पनि हामीले जुन एउटा यो 30 करोड पनि एउटा ऋण स्वरूप हो, फेरि यो ऋणै हो, ऋण लिएको हो। अर्को 48 करोड मैले भने नि बिमाको, त्यो चाहिँ अनुदान स्वरूप हो। हाम्रो मन्त्रालयभित्रैबाट यो पनि हामीले मन्त्रालयभित्रैबाट हामीले मिलाएको हो, जस्तो सहमति लिएर अर्थ मन्त्रालयबाट एउटा सहमति लिएको हो। बजेट त हाम्रै भित्रैबाट मिलाएर अगाडि बढाएको, यो कुरो तपाईँहरूलाई क्लियर गराउन चाहन्छु। किनकि स्टोकमा बसेको हुन्छ इमर्जेन्सीको हिसाबले अरू अरू विषय जस्तो हुन नसकेको कोही कामहरू हुन्छ नि, अब त्यत्तिकै अब फ्रिज हुनुभन्दा त हामीले कोही न कोही विषयहरू यस्ता यस्ता विषयहरूलाई त ध्यान दिनुपर्छ, जोड दिनुपर्छ भनेर तत्काल हामी इमर्जेन्सीको लागि बरु पछि मिलाउने गरी अर्थ मन्त्रालयसँग हाम्रो कोर्डिनेसन भएको छ र अर्थ मन्त्रालयले ऋण स्वरूप भए पनि हामीले जुन खालको उहाँसँग हामीले एउटा ऋण स्वरूप माग्न गएको थियो होइन, उहाँले ठिक छ अब अहिले चाहिँ त्यही भित्रबाट मिलाउँदै गर्ने, हामी फेरि ऋणै स्वरूप हामीले उ गर्छौँ भन्ने खालको छ।
आजबाट लगभग प्रक्रिया सुरु भयो। यसको सुरु भयो, यसको कहिलेसम्म चाहिँ किसानहरूले हातमा
प्रक्रिया सुरु भइसक्यो। अब तुरुन्तै हुन्छ, तुरुन्तै हुन्छ, यो फास्ट गतिमा हुन्छ। किन फास्ट गतिमा हुन्छ भने म आफै ताताइरहेछु। अब एउटा के हुन्छ नि उखान भन्छ, जबसम्म भनौँ न अल कमान्ड गर्ने मान्छे, देशको अगुवाई गर्ने मान्छे या आम जनताले एउटा गार्जियनको रूपमा सम्झिसकेपछि, एउटा आशा गरेपछि त आश त गरेको छ, कति छिटो आउन पाए हुन्थ्यो, कति छिटो पाउन पाए हुन्थ्यो, हुन्छ नि त मान्छेहरूको अलिकति तुरुन्त तुरुन्त पाउन पाए हुन्थ्यो भने हुन्छ। त्यस कारणले त्यस्तै त्यस्तै जसरी हाम्रा आम जनताहरू, आम कृषक दाजुभाइहरू, किसान दाजुभाइहरू जसरी सोचिरहनु भएको छ त्यसरी नै एउटा रफ्तार गतिमा लागिरहेछु र सके फास्ट गतिमा एक हप्ताभित्र रिजल्ट ल्याउने गरी हात हातमा पुर्याउने गरी अगाडि बढाउँछु।
हुने
यो बिचौलियाको कस्तो हुन्छ भने यो विषयमा पनि एकदम चर्चाहरू चलिरहेको छ। बिचौलियालाई हामी अन्त गर्नलाई म मात्रै त सक्दिनँ, तपाईँहरू सबैको सपोर्ट चाहिन्छ, हरेक राजनीतिक दलका प्रतिनिधिहरूको सपोर्ट चाहिन्छ, आम सुरक्षाकर्मीहरूको सपोर्ट चाहिन्छ, सबै दलहरूको, सबै मिडियाकर्मीहरूको, सबै जनताहरूको सपोर्ट चाहियो भने म त के भन्छु भने यो बिचौलियाहरू लमसम 1-2 महिना एकदम त्यसैमा ध्यान दिएर लाग्यो भने यो अन्त्य हुन्छ। तर के मानेमा अन्त्य हुन्छ भने एउटा कार्ड सिस्टम लागू गरिदिने होइन, कार्ड सिस्टम उपभोक्ता टु किसान जोडिदिने, जस्तो किसानले पनि मर्का नपर्ने गरी र उपभोक्ताले पनि मर्का नपर्ने गरी त्यो बिचमा बिचौलिया खेल्छ नि, त्यो चाहिँ अन्त्य आफै हुन्छ कि कार्ड सिस्टम। र त्यो कार्ड प्रमाणित गर्नलाई हाम्रो एउटा म चाहिँ त्यस्तो खालको मेरो दिमागमा आइरहेको छ त्यो कुरो, त्यो गऱ्यो भने खेल्न पनि पाउँदैन।
कार्ड भन्नाले कस्तो भन्नुभयो?
कार्ड त्यो कार्डै हुन्छ, लाइसेन्स जस्तो हुन्छ के, लाइसेन्स जस्तो हामीले दिन सक्यो भने, जस्तो अब तपाईँ मोटरसाइकल चलाएर आउनुभयो मानौ सपोज, त मोटरसाइकल चलाएर आउँदाखेरि त बिना लाइसेन्सको त हिँड्न दिनुहुन्न, कडाइ त छ नि, एउटा मापदण्ड नियम प्रक्रिया छ नि, बिना लाइसेन्सको त हिँड्न पनि मन लाग्दैन। त्यस्तै गरी लाइसेन्स जस्तै हामीले त्यो खालको किसानहरूलाई त्यो खालको हामीले व्यवस्था गर्नुपर्छ। र अर्को कुरो चाहिँ जहाँसम्म परिचय किसानहरूलाई सूचीकृत गर्नलाई हाम्रो सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजी हुँदाखेरि त्यतिखेर सुरुवात गर्नुभएको हो नि त कैयौँ कुराहरू, जस्तो सोइल टेस्ट, माटो परीक्षण गरेर माटो कस्तो खालको छ होइन, त्यो माटोलाई परीक्षण गर्ने, त्यसमा ब्लक ब्लक छुट्याइदिने होइन, कुन माटोमा कस्तो मल लाग्छ, कस्तो बाली हुन्छ, त्यो खालको आकारहरू छुट्याइदिने, प्रकारहरू खालको घोषणा गरिदिने, त्यो खालको छ। र त्यो मात्रै होइन, जस्तो उहाँले कैयौँ कामहरू त गर्नुभएको छ पहिला, अधुरै छ नि त, कैयौँ ब्लकहरू अधुरा छ, कैयौँ सुपर जोनहरू अधुरा छ, त्यो अधुरा पुरा गर्नको लागि सायद मलाई म पुरा गर्न सक्छु भनेर नै पठाउनु भएको हो नि त उहाँले होइन। उहाँले जुन खालको एउटा बाटो देखाइरहनु भएको छ, सायद मधेस प्रदेशमा जुन खालको अहिलेसम्म त अलिक गाह्रै छ नि त, हरेक हिसाबबाट नीतिगत रूपबाट बोल्ने हिँड्ने या पास गर्ने विषयमा त अलिक गाह्रै हुन्छ नि त मधेसी समुदायको हिसाबले। तर उहाँले जुन खालको मधेस प्रदेशलाई अहिले जुन खालको, अहिले मात्रै होइन पहिलेदेखि जुन खालको प्राथमिकता दिँदै आइरहनु भएको छ, यो पुरै एउटा कृषिमा एउटा राम्रो सुधार आउँछ भनेरै दिनुभएको छ। र त्यो सुधार गर्नलाई म त के सोचिरहेको छु भने अहिले म आगोमा छु, यो आगोमा उभिरहेको छु, यो आगोबाट निसिसकेपछि, बचेर निस्केपछि मात्रै म सफलताको एउटा केन्द्रबिन्दुमा पुग्छु भन्ने मेरो मनमा लागिरहेछ, खटपट चलिरहेछ। र यो सफलता पुर्याउनलाई सबैको चाहिन्छ साथ। त्यस कारणले गर्दाखेरि त्यो कैयौँ कुराहरू कार्डको विषयहरू त्यो गर्नुपर्छ। अर्को कुरो चाहिँ हामीले अब यो पनि कदम चालिरहेछु, तपाईँलाई म यो सुनाइरहेछु। जस्तो हाम्रो नेपालमा दुध 25 लाख मेट्रिक टन, 25 लाखभन्दा अलिकति बढी अहिले छ, 25 लाखभन्दा बढी अलि मेट्रिक टनको दरले दुध उत्पादन हुन्छ। तर त्यो दुध उत्पादनलाई हामीले व्यवस्थापन गर्न सक्यो भने जस्तो औपचारिक रूपमा 17% अहिले छ, अनि अनौपचारिक 37% छ, हामी खान्छौँ 50% खान्छौँ नि त, हामी खानै पर्यो, स्वास्थ्यको लागि त बालबच्चालाई दिनै पर्यो। अनि त्यो दिनलाई जस्तो त्यो विषयमा पनि हामीले जस्तो औपचारिकलाई हामीले 37मा लानु पर्यो, 17% छ नि, त्यसलाई 37 पुर्याउने कसरी, त्यो पुर्याउनलाई हरेक बोर्डिङ स्कुल पनि छ नि, सरकारी स्कुल, बोर्डिङ स्कुल, अब त्यो खालको अभियान चलाउने के हामी त्यो अब त्यो म अब त्यो खालको निर्देशन दिन तयार छु। सबै कर्मचारी आफ्नो आफ्नो ठाउँमा त छ नि, त्यो खालको एउटा पत्रचार, एउटा अभियानै चलाउने, जस्तो दुध डेरीहरू छन् होइन, तिनीहरू मार्फत पनि एउटा अभियानको रूपमा लाने, त्यो बृहत तरिकाले लाने, त्यो मेरो मनमा चलिरहेछ। त्यो सुरुवात गराउँछु, केही दिनमा सुरुवात गराउनेवाला छु। त्यति मात्रै होइन, जस्तो उखु किसानहरूलाई समस्या छ, उखु किसानहरू अब भुक्तानी दिनुपर्ने बेला आइसक्यो कि अब आइसक्यो, त्यसको लागि पनि हामीले रेकर्ड राखेर कुन उखु किसानले राम्रो काम गरेको छ त्यसको पुरस्कारसहित के बेलैमा भुक्तानी दिने गरी त्यो खालको एउटा विधिमा अब जानुपर्छ है भन्ने खालको मेरो मनमा खट्किरहेछ। र अहिले आज के अरे अर्थ मन्त्रालयमा अर्थमन्त्रीजीसँग बस्दा पनि त्यो खालको कुराहरू पनि चलेको छ, राम्रो पोजिटिभ कुरा चलेको छ। र त्यो पोजिटिभ कुराले म जुन खालको लक्ष्य बोकेर हिँडिरहेको छु सायद पुरा गरेर देखाउँछु भन्ने लागेको छ आफूलाई, र गर्छु पनि, त्यो हिसाबले अभियानमा लाग्छु। र अर्को कुरो चाहिँ जहाँसम्म लाग्छ, जति पनि दुध जन्य हुन्छ, दुध जन्य पदार्थमा भ्याट नलिदिने के, भ्याट नलिदिने। हाम्रो किसानहरू दुध उत्पादन गरेर त्यसमा भ्याट लाग्छ नि, अनि भ्याट लाग्दाखेरि अब दुध कति निकाल्छौँ होइन, एउटा गाई भैँसीको दुध अब 4 केजी, 5 केजी या 10 केजी हुन्छ, तर हामी भ्याट हुन्छ। अब भ्याट गर्दा गर्दै सबै गर्दाखेरि जोडचोड मिहिनेत गर्दा गर्दै सबै निस्किँदाखेरि बराबर हुँदो रहेछ के। त्यस कारणले गर्दा भ्याट पनि क्लियर फ्री भ्याट नलगाइदिने के, त्यो हिसाबले पनि मैले सोचेको छु। र त्यो हिसाबले अब एक्सनमा जानलाई फेरि पनि एक चरण हाम्रो अर्थमन्त्री र सचिवसँग पनि बसेर यो भ्याटको विषयमा नीति कार्यक्रम आउनुभन्दा अगाडि नै क्लियर गराउँछु। आज अलिकति हल्का फुल्का छलफल चलेको छ र यो विषयमा अगाडि बढ्छु। आउँदैनन्, म विश्वास दिलाउन चाहन्छु उखु किसानहरू म सडकमा आउन दिन्न, त्यो आउनुभन्दा अगाडि नै व्यवस्थापन गरेर अगाडि बढ्छु, यति भनेर। सङ्घीय संरचनामा गइसकेपछि स्थानीय तह र प्रादेशिक तह छ, 3 तह छ। त्यो 3 तहको हिसाबले हेर्ने हो भने अलिकति कर्मचारी व्यवस्थापन गर्नेदेखि या हामीले काम कारबाहीको योजना बनाउनेदेखि जुन खालको योजनामा पनि अलिकति बाधा आइरहेको छ नि, अलिक जुधिरहेको छ, कुनै ठाउँमा जुधिरहेको छ। अब यो नजुध्ने गरी त्यो खालको हामीले एउटा नीतिमा ढाल्नुपर्छ जस्तो लाग्छ मलाई। नीतिमा एउटा ढाल्यो भने त्यो खालको एउटा क्राइटेरिया तोकिदिने, प्रदेशको यो मापदण्डभित्र यति काम गर्न पाउने, स्थानीयले यो मापदण्डभित्र यो घेराभित्र बसेर यति काम गर्न पाउने, सङ्घले यो काम गर्ने भनेर त्यो खालको एउटा नीतिगत रूपमा ढाल्नुपर्छ, त्यो समस्या हल हुन्छ। अब यसको छलफलहरू गर्ने बाँकी छ। अब भर्खर अब सम्हालेको एक हप्ता पनि अब पुरा हुँदैछ, एक हप्ता त पुरा हुँदैछ। अब उताबाट आएर बसेर यो विषयमा एकदम सिरियस ढङ्गले कुरा गर्छु, किनकि हामीले आफ्नै देशको उत्पादनलाई महत्त्व दिनुपर्छ, प्राथमिकतामा राख्नुपर्छ र त्यस्तो खालको प्रोत्साहित गर्ने गरी कार्यक्रममा लानु। जस्तो कुनै ठाउँमा जस्तो उत्पादन भइरहेछ त्यो ठाउँमा रोड पुगेको छैन होइन, कुनै ठाउँमा सिँचाइ पुगेको छैन, सिँचाइ पुगेको छ तर बत्तीको पैसा तिर्नु परेको छ किसानहरूले। जस्तो कुनै ठाउँमा 12 युनिट लाग्छ, कुनै ठाउँमा बढी नै लाग्छ, कुनै ठाउँमा कम लाग्छ। त्यो चाहिँ तालमेल मिलाउनु, सन्तुलन त मिलाउनु पर्यो, बजार र रोड बाटोको सन्तुलन मिलाउनु पर्यो होइन, उत्पादन र बजारको सन्तुलन मिलाउनु पर्यो। उत्पादन छ तर बजारमा पुग्न सकिरहेको छैन, त्यो पनि समस्या छ। यो सबै सन्तुलन मिलाउनलाई हामी सबैजनाको एउटा गहिराइमा गएर एउटा सिरियस ढङ्गले सोचेर यो पनि एउटा नीतिगत रूपमा अगाडि बढाउनुपर्छ। जहाँ बजार छ त्यहाँ उत्पादन छैन, उत्पादनलाई कसरी जोड्ने बजारको छेउमा, जहाँ उत्पादन छ त्यहाँ बजार छैन, त्यहाँ बजार कसरी जोड्ने भन्ने विषयमा जानुपर्छ। त्यो योजना, अब योजना चाहिँ यस्तो छ, योजना त धेरै छ होइन, भनि नसक्ने छ, तर त्यो भनि नसक्ने योजना अनुसार बजेट छैन।
सुन्नको लागि।
सोच्न त ठुलै स्केलको सोचिरहेको छु, सबै प्रदेशमा हाराभरा बनाउने, पानी नै पानी लाने, अनि त्यसपछि विद्युतीकरणमा पुरै उनै गर्ने, सहुलियतै दिने, अनि त्यसपछि ठाउँ ठाउँमा कोल्ड स्टोर निर्माण गर्ने होइन, चिस्यान केन्द्र हुन्छ नि त्यो खालको गर्ने, त्यसपछि हरेक छ के। तर बजेटको स्केल हेर्दाखेरि अलिक चिन्ता पनि लागिरहेछ, अलिक बजेटले नभ्याउने, फेरि बोलेर मात्रै त हुँदैन, बजेट हेर्ने त्यसको आकार कति हुन्छ त्यही अनुसार अलि नयाँ छुने गरी कम्तीमा 10 लाख किसानको मन छुने गरी काम गरेर अगाडि बढ्नुपर्छ भन्ने लागेको छ। अहिले।